कति दिनसम्म रहन्छन् त एउटा ग्रह एउटा राशीमा? एक राशीमा एउटा ग्रह कति समय बस्छन् त? कुन ग्रह कुन राशीमा कति समय रहन्छन् त? एउटा ग्रह एउटा राशीमा कति समय विराजमान रहन्छन् त? फलानु ग्रह फलानु राशीमा गोचर, फलानु चार राशीलाई यस्तो, फलानु यति राशीलाई यस्तो यस्तो उस्तो भनेको सुनिन्छ नि, हैन? कुन ग्रह एउटा राशीमा कति समय बस्छन् त? नवग्रहका सबै ग्रहका विषयमा आज म जानकारी दिनेछु। एक ग्रह एक राशीमा कति समयसम्म बस्छन् यो जान्न किन पनि जरुरी छ भने त्यो ग्रहको राशीमा रहने समयको आधारमा उसको स्पिड जान्न सकिन्छ। एउटा राशीबाट अर्को राशीमा एउटा ग्रहले ट्रान्जिट गर्दा कति दिन, कति महिना, कति वर्ष लगाउँछन् त? आउनुहोस् म तपाईँलाई यस विषयमा डिटेलमा बताउँछु। तपाईँले मलाई कमेन्टमा अगाडिदेखि नै यो विषयमा जिज्ञासा राखिराख्नु भएको थियो, प्रश्न राखिराख्नु भएको थियो, त्यो कारणले आज संयोग जुरेको छ। म तपाईँलाई एकदमै छोटकरीमा जानकारी दिनेछु। आउनु शुभारम्भ गरौँ। ग्रहको राजा मानिने सूर्य ग्रह। सूर्य ग्रहको विषयमा सूर्य एक दिनमा करिब 1 डिग्री मात्रै चल्छ, एक दिनमा 1 डिग्री मात्रै हिँड्छन्। यसको मतलब बुझ्नु पर्यो सिधा। यसको मतलब के हो त भन्दा सूर्य एउटा राशीमा 30 दिन विराजमान रहन्छन्। करिब 30 दिनमा एउटा राशीबाट अर्को राशीमा प्रवेश गर्छन् सूर्य। अब चन्द्रमाको कुरा गरौँ है। सूर्यले एक महिनामा राशि परिवर्तन गर्छन् भन्ने कुरा त तपाईँ अब कन्फ्युज रहेन नि, हैन? एउटा राशीमा आएपछि त्यो लगभग 30 दिनसम्म त्यही राशीमा विराजमान रहन्छन् सूर्य। चन्द्रमाको कुरा गर्दा चन्द्रमा सबैभन्दा चतुर ग्रह, सबैभन्दा छिटो मुभ गर्ने ग्रह हो। त्यसो त चन्द्रमालाई उपग्रह भनेर पनि भनिन्छ, तर ज्योतिषशास्त्रमा यो अत्यन्तै महत्त्वपूर्ण ग्रह मानिएको छ र सबैभन्दा गतिवान ग्रह हो चन्द्रमा। यो ग्रह एउटा राशीमा 2.25 दिन मात्रै रहन्छ। एउटा नक्षत्रभित्र करिब एक दिन रहन्छ चन्द्रमा र एक राशीमा 2.25 दिन रहन्छ, किनकि एक राशीमा करिब 2.25 नक्षत्र हुने गर्छ। त्यो हिसाब गर्दाखेरि ठ्याक्कै 2.25 दिनमा चन्द्रमाले राशि बदल्छन्। कुनै राशीमा चन्द्रमा आइपुग्यो भने 2.25 दिनसम्म त्यहीँ रहन्छन् र 2.25 दिनमा ठ्याक्क अर्को राशीमा फलाल्छन्, प्रवेश गर्छन्। बुध ग्रहको पालो। बुध ग्रह एउटा राशीमा 14 दिनदेखि लिएर करिब 30 दिनसम्म रहने गर्छ। यो केमा डिपेन्ड गर्छ त भन्दाखेरि उसको मोसन, उसको चाल कुन तरिकाले भइरहेको छ, बुधको चाल कुन तरिकाले छ, त्यसै अनुसार एक राशीमा बुध कति दिन रहने भन्ने कुरा डिपेन्ड गर्छ कि ऊ डाइरेक्ट चलिरहेको छ, ऊ सिधा स्ट्रेट चलिरहेको छ कि हिँडिरहेको छ कि टेढोमेढो भएर हिँडिरहेको छ कि बक्री छ कि होइन, त्यो सिधा कहिले हुन्छ, यो सबै कुराको आधारमा 14 दिनदेखि लिएर 30 दिनमा उसले राशि बदल्ने गर्छ। अब यो सिधा कसरी कस्तो बेलामा हिँड्छ, बक्री कस्तो बेलामा हुन्छ, यी सबै जान्ने हो भने चाहिँ तपाईँले मलाई कमेन्टमा लेख्नुहोला। तपाईँहरूको चाहना अनुसार म त्यो अलग्गै भिडियो बनाएर तपाईँलाई प्रस्तुत गरौँला, होइन? मोसन ग्रहको चालको विषयमा तपाईँलाई अर्को भिडियोमा जानकारी गराउनेछु। अब चाहिँ मङ्गलको कुरा बुझ्नुभयो। मङ्गलले अब कति समयमा राशि बदल्छन् त? एउटा राशीमा मङ्गल कति समय बस्छन् भन्दाखेरि मङ्गल ग्रह एक राशीमा कति समय टिक्छन् त भन्दा मङ्गल ग्रहको मन्त्री हैन, ग्रह मङ्गल एउटा राशीमा करिब 45 दिन रहन्छन्। एउटा राशीमा मङ्गल 45 दिन बसेर अर्को राशीमा घर बदल्छन्, करिब 1.5 महिना भयो हैन त। 1.5 महिना यानि कि एक राशीमा मङ्गल बस्छन्, यो बुझ्नु पर्यो। मङ्गलको राशि परिवर्तनले यो राशीमा यस्तो हुँदैछ भन्दाखेरि अब त्यसको असर 45 दिनसम्मको हुन्छ भन्ने बुझ्नु पर्यो। शुक्रको कुरा, अब शुक्र ग्रह एउटा राशीमा करिब 23 दिनदेखि लिएर 60 दिनसम्म रहन्छन्। शुक्र कुन चालमा गति दिइरहेका छन् हैन, त्यसैको आधारमा एउटा राशीमा शुक्र कति रहने भन्ने कुरा निर्धारण गर्छ। जस्तो अघि मैले बुधको कुरा गरेँ, त्यसै गरी सामान्यतया शुक्रको गतिको आधारमा कति समय रहने भन्ने कुरा निर्धारित हुने भयो। सामान्यतया करिब 23 दिनदेखि लिएर 60 दिनसम्म शुक्र एउटा राशीमा बस्छन् अनि त्यति दिन समयमा उनले अर्को राशि परिवर्तन गर्छन्, फेरि अर्को राशीमा त्यही अनुसार बस्छन्। बृहस्पतिको पालो। गुरु बृहस्पति ज्योतिषमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ग्रह मानिन्छ। गुरु बृहस्पतिको अत्यन्तै ठुलो भूमिका रहन्छ। भनेपछि कति समय रहन्छन् त एउटा राशीमा यिनी? बृहस्पति एक राशीमा करिब 1 वर्ष 12 महिना बस्छन् है। बृहस्पतिको कुरा, बृहस्पतिको चालको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ र हामीले वार्षिक राशिफल चाहिँ बृहस्पतिको गतिलाई प्रमुख मानेर बृहस्पतिको आधारमा त्यसको पेरिफेरीमा रहेर वार्षिक राशिफल तयार गर्ने गरिन्छ है। यही हो, 12 महिनामा राशि बदल्छन् बृहस्पतिले। एउटा राशीमा आयो भने त्यहाँ 12 महिनासम्म रहन्छन् अनि 12 महिना पुरा भएपछि ठ्याक्क अर्को राशीमा प्रवेश गर्छन्, अर्को राशीमा 12 महिना बसेर फेरि अर्को राशीमा घर बदल्छन्। यसरी अब शनिको कुरा, शनि सबैभन्दा ढिलो हिँड्ने ग्रह मानिन्छ हेर्नुहोस् फेरि। यसैले शनि ग्रह एउटा राशीमा 2.5 वर्षसम्म रहन्छन्। शनिको चाल ढिला रहन्छ भन्ने कारण पनि यही हो कि एउटा राशीमा 2.5 वर्ष, अढाई वर्ष बसेपछि बल्ल अनि अगाडि बढ्छन्, जसले गर्दा चाल अलिकति मोसन अब 2.5 वर्षसम्म रहने भएको कारणले शनिको चाल स्लो हुने भइहाल्यो। शनिको कुरा पनि भयो। अब छाया ग्रह मानिने राहु र केतुको कुरा, राहु र केतुले कति समयमा राशि बदल्छन् त, घर बदल्छन् त भन्दाखेरि राहु र केतुको सवालमा राहु केतुको चाल हुन्छ। पहिलो कुरा त यो एकसाथ हुन्छ, राहु र केतुको चाल जहिले पनि एकसाथ हुन्छ। यिनीहरूको मुभमेन्ट भनेको जहिले पनि एकसाथै हुन्छ कि। राहु र केतु एउटा राशीमा कति बस्छन् त त्यसो भए भन्दाखेरि राहु र केतु एउटा राशीमा करिब 18 महिना रहन्छन् हेर्नुहोस्, भनेपछि 1.5 वर्ष एउटा राशीमा राहु केतु बस्ने रहेछन्। 1.5 वर्ष, 1.5 वर्षमा राहु केतुले राशि बदल्छन्। यसरी कुन ग्रह एउटा राशीमा कति समय रहन्छन् भन्ने सवालको जवाफ मैले आजको यो भिडियोमा जानकारी दिएको छु। यस्तै तपाईँ कुन विषयमा जानकारी चाहनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। तपाईहरुको कमेन्टको आधारमा पनि म नयाँ भिडियो तयार पार्ने यत्न प्रयत्न गर्दै जानेछु। यतिन्जेल मलाई सुनेर हेरेर साथ दिनुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। जय होस्, बिदा पाऊँ।